हेर्नु साथीहरू, वनबाटिकाको चिडियाघर। गर्मी छ यति धेरै, केही देख्न पनि खै खासै पाइएन। यो स्याल, गाउँमा स्यालले कुखुरा खाइदियो भनेर ओहोइ ओहोइ गर्दै लखेटिन्थ्यो। यहाँ पैसा तिरेर हेर्न आउने। ल भालु, भालु त नाच, भालु नाचेको हेर भनेको त्यही मन्टु मात्रै हल्लाउँछ चाहिँ। नाच भालु नाच, नाच भालु नाच। अस्ति पालि आउँदाखेरि यहाँ उता पर बसेको थियो, आज फेरि यहाँ छेउमै आएर बस्या रहेछ। बिचरा यिनलाई कति हिँड्न मन लाग्छ होला, यतिकन एरियामा बिचरा त्यसो गरेछ। मान्छेका जातले पनि के के गर्छन्, के के गर्छन्। फ्री भएर हिँड्ने जातलाई यस्तो बन्धन गराएर राख्ने। ए झुले भैँसी झुले झैँ झुलेछ। हरियाली राम्रो छ जे होस्। यो गर्मी ठाउँमा गर्मी याममा घुम्न आउन त मन त लाग्ने, तर गर्मी हुने। यहाँ त रुखहरू छन् र शीतलै छ, रुख नभएको ठाउँमा त मारिहाल्छ गर्मीले। रुखहरू कति राम्रो देखिछन्, सबै एक आपसमा माथि हाँगा जोडिया छन्। यहाँ बाँसहरू कस्तो राम्रो बनाएर राखेछ, तर उता साइडमा पनि थुप्रो बाँस छन्, उनीहरूलाई चाहिँ केही पनि गरेको छैन, जस्तो छ त्यस्तै छ। तर यहाँ चाहिँ सट्ट काटेर मिलाएर राम्रो बनाएछन्। आयो बाँसघारी। हामी एक ठाउँ टुर जाँदाखेरि यहाँ गएको थियौँ, त्यहाँको ठाउँको नाउँ भुलेँ मैले, त्यहाँ भिडियो छ, भिडियोमा हेर्न पर्ला। त्यहाँ विशेषता भनेकै त्यहाँको बाँसको चाहिँ टुप्पा नहुने, जम्मै ठुटा, टुप्पै नहुने। नै भने त बाँस त कस्तो टुप्पा नुगेको हुन्छ नि त, यसरी नुगेका छन् यहाँ पनि।